जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा पूर्व प्रधानमन्त्री, गृहमन्त्री र रक्षा मन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले राजनीतिबाट विश्राम लिने कहिले आज जनतालाई भन्नुहोस्।
यो कहाँबाट पाउनु भयो यस्तो समाचार?
होइन, धेरैले भने अब 70 काटेको मान्छेले राजनीतिबाट विश्राम लिनुपर्छ, युवा पुस्तालाई नेतृत्वमा ल्याउनै पर्छ।
बरु कहिलेदेखि सङ्गठित भएर अगाडि बढ्नुहुन्छ
तपाईँ केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाले विश्राम लिने।
मैले 70 कहाँ काटेँ त?
तपाईँ 70 काट्नु भएको छैन?
म 68 पुरा भएर भर्खरै 69 लागेँ।
होइन, तर पनि त युवा पुस्ताको भनाइ छ अब विश्राम लिने बेला आयो।
म राष्ट्रको लागि यदि कुनै पनि व्यक्ति, युवा या जोसुकै व्यक्ति होस्, आज जुन हाम्रो देश एकदम जटिल अवस्थामा छ नि, अप्ठ्यारो अवस्थामा छ नि, यसबाट पार पाउनको लागि निस्वार्थ किसिमले क्षमताशाली व्यक्ति युवा आयो भने त म जति खुसी सायद कोही पनि हुँदैन होला।
म त भन्छु अब हाम्रो देशलाई युवाहरूको आवश्यकता छ। भिजनरी पुस्तालाई हामीले देशको नेतृत्व गर्न दिनुपर्छ।
म तपाईँसँग सहमत छु, तर युवा पुस्ताको नाममा देशलाई विदेशीको हातमा राख्ने न युवा चाहिन्छन् नेपाललाई, न कुनै बुढा चाहिन्छ, न कुनै प्रौढ, न कुनै वयस्क, कोही पनि चाहिँदैन। त्यो चाहे युवा होस्, जोसुकै होस्, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर चाहिने देशभक्त आवश्यक पर्यो, आवश्यक छ। यदि कुनै युवा क्षमताका साथ अगाडि आउँछन् भने म त पछाडि बसेर त्यस्ता व्यक्तिलाई सहयोग गर्न सदा सर्वदा तयार छु।
त्यसो भए तपाईँ केही समय सक्रिय राजनीति गर्ने, राजनीति नछोड्ने, विश्राम नलिने।
अनि राजनीति म किन छोड्ने? यो देश अप्ठ्यारो परेको बेला मैले त आफ्नो ठाउँबाट, तर राजनीति नछोड्ने भनेको मलाई कुनै पद चाहियो ल यस्तो भन्ने होइन कि देश अप्ठ्यारो परेको बेला त मैले योगदान गरिरहनु पर्छ नि। झन् यो मातृभूमि आज सङ्कटमा परेको बेला मैले पछि हट्नु भनेको त अनि मेरो देशभक्तिको के अर्थ भयो त?
त्यसो भए तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुहोस्, विश्राम लिन्न, एमालेमा प्रवेश गर्छु।
एमालेमा प्रवेश गर्दिनँ, विश्राम पनि लिन्न।
त्यसो भए प्रचण्ड र माधव नेपालको पार्टीमा,
म अब त्यसमा एउटा तपाईँ मार्फत, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म जानकारी गराइहाल्छु। कार्तिक 18 गते माधव नेपालजी र प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीसँग मेरो कुरा भएको थियो र उहाँहरूले 19 गतेको घोषणामा आउनको लागि मलाई आग्रह गर्नुभयो। मैले के भने तपाईँहरूको घोषणा, तपाईँहरूको कार्यक्रम मैले केही पढेकै छैन। मेरो पनि त एउटा पङ्क्ति छ नि, मैले मातृभूमि जागरण अभियान नेपाल भनेर स्वदेशमा मात्र होइन, परवासमा समेत नेपाली साथीहरूको सङ्गठन निर्माण भएको छ। उहाँहरूसँग मैले सल्लाह गर्नुपर्छ, तपाईँहरूको उद्देश्य सबै मैले पढ्नुपर्छ। सबै हेरेपछि म तपाईँहरूलाई भनौँला के हुन्छ भनेर मैले भनेको हुँ। अहिले मैले प्रवासमा पनि स्वदेशमा पनि जो साथीहरूले मलाई साथ दिनुभएको छ, जसले यो मातृभूमिलाई सर्वोपरि राखेर अगाडि जानुपर्छ भन्नु, जो हिजो एमालेमा हुनुहुन्थ्यो या कता कता हुनुहुन्थ्यो, माओवादीमा होला, कोही कोही कहीँ नभएको पनि होलान्, अहिले उहाँहरूसँग मैले परामर्श गरिरहेको छु। परामर्शपछि अहिलेको यो जटिल अवस्थामा कसरी अगाडि जाने या अरू राजनीतिक दलसँग पनि मेरो कुरा भइरहेछ, अरू निर्वाचन आयोगमा दर्ता भएका ती सबैसँग सल्लाह गरेर आज राष्ट्रलाई यो सङ्कटबाट बाहिर ल्याउनुको लागि हाम्रो तर्फबाट के योगदान हुनसक्छ भन्ने कुरामा म अहिले परामर्शमा छु ऋषिजी।
त्यसो भए तपाईँ माधव कुमार नेपाल र प्रचण्डको पार्टीमा नजाने,
होइन, मैले अहिले नजाने भनेको छैन, मैले जाने भनेको पनि छैन,
नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश नगर्ने, ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
मैले अहिले प्रवेश गर्ने पनि भनेको छैन, अहिले तपाईँहरूसँग कुरै गर्दैन पनि मैले भनेको छैन। म अहिलेको जुन जटिल अवस्था सिर्जना भएको छ नि त, तपाईँले कति त्यसलाई बाहिर विभिन्न शब्दमा व्यक्त गर्नुभएको छ। यो स्थितिमा आज देशले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक समग्र रूपमा यो देशले एउटा बाटो खोजिरहेको छ। मैले तपाईँसँगै भनेको थिएँ पहिले, यो देशले शल्यक्रिया खोजिरहेको छ भनेको थिएँ। त्यो दिशामा जानुको लागि के गर्दा राम्रो हुन्छ, म अहिले घनीभूत रूपमा साथीहरूसँग परामर्शमा छु।
होइन, तपाईँ छलफल हुन्छ, तर तपाईँले भन्न सक्नु भएन नि त म पार्टीमा प्रवेश गर्दिनँ, माधव नेपाल केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध छ, विगतदेखि वर्तमान समयको कुरा गर्ने हो भने एमाले चाहिँ प्रवेश गर्दिनँ भन्नुभयो, अनि प्रचण्ड र माधव कुमार नेपालको पार्टीमा चाहिँ म जान्छु भन्नुभयो, यसको कारण आधार बताउनुहोस्।
जान्छु भनेको छैन, छैन छैन, त्यो तपाईँको शब्द हो।
होइन, तपाईँले भन्नुभयो नि त, प्रवेश गर्दिनँ भन्नुभयो होइन,
म के भन्दैछु भने मैले नेकपा एमालेको तपाईँको प्रसङ्गमा जुन ओलीजी होइन तपाईँको सङ्गतको कुरा गर्नु, ओलीजीसँग पनि मैले कम सङ्गत गरेर उहाँ प्रधानमन्त्री हुँदा म प्रधान रक्षा मन्त्री होइन, त्यो सङ्गत त सबैसँग गरेँ।
के गर्छु भन्नुहोस् कि गर्दिनँ भन्नुहोस् न।
तर के भयो भने ओलीजीको तपाईँको अभिव्यक्ति सुन्नुभयो नि त, फेरि उहाँ रिसाउनु होला, किन साँचो कुरा गरेपछि उहाँलाई रिस उठ्छ। हेर्नुहोस् त उहाँले भने के को र्याइँ र्याइँ गरे, मैले मान्छे बनाएँ हटाइदिन्छु एकछिनमा, महाधिवेशनमा त मैले भन्छु सकिन्छ। एउटा यो के तन्त्र हो यो? मैले त्यसैले भनेको थिएँ उहाँको निरङ्कुश स्वेच्छाचारी तन्त्र र उहाँको अहङ्कारले इतिहासमा त लेखिने भयो नि त। नेपालमा सिंहदरबार लगायत नेपालको स्वाधीनताका प्रतीकहरू, नेपालको इतिहास र दस्तावेजका प्रतीकहरू, ती भवनहरू, ती दस्तावेजहरू, सारा शासन प्रशासन गर्ने केन्द्रहरू कसको पालामा खरानी भएर को प्रधानमन्त्रीले त्यसलाई खरानीमा रमिता हेऱ्यो भन्दा ऋषि धमलाको नाम आउँछ र भीमरावको नाम आउँछ र केपी ओलीजीको नाम आउने भयो। त्यसकारण मैले तपाईँलाई सिधा म जान्न किन भनेको भने न उहाँलाई दुःख छ, मैले उहाँको अनुहार हेरेँ, उहाँका बोली वचन हेरेँ, मैले शेरबहादुरजीको पनि 13 पृष्ठ लामो 8 बुँदे मैले उहाँको पनि मन्तव्य पढेँ हेर्नुहोस्, अनि दुई तुलना गरेँ मैले ओलीजीकोमा त एक कृति राष्ट्रको आफू प्रधानमन्त्री हुँदा यत्रो क्षति इतिहासमा यो त अकल्पनीय हो नि, केही पनि भएको छैन जस्तो उल्टो कस्ता शब्द प्रयोग गर्ने भने के को र्याइ र्याइ गरे बढ्ता कुरा गरेर पनि खतम पारिदिन्छु। अनि मैले त्यस्तो मान्छेकोमा म जान्न अहिले भन्नु परेन, सोझै अरूको हकमा जहाँसम्म छ मैले छलफल गर्छु। किन भनेको भने
एमालेमा जानुको लागि लर्को लाग्यो नि त अहिले एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री जाने, किसान श्रेष्ठ जाने,
केही लर्को होइन, सुन्नुहोस्, केही लर्को होइन त्यो। हाम्रो नेपालको राजनीति मैले तपाईँलाई दुःखका साथ भन्नुपर्छ, आज तपाईँले त दिनदिनै त्यो कुराको बहस गरिरहेको म सुन्छु। आज हाम्रो राष्ट्र राजनीतिक, आर्थिक, सांस्कृतिक, कृषि, शिक्षा यत्र तत्र जुन भत्ताभुङ्ग लथालिङ्ग भयो नि, यो के हो भने व्यक्तिहरू देशभक्तिपूर्ण रूपमा म जुन बेला जुन पदमा जान्छु नि मैले देशको सेवा गर्नुपर्छ, राष्ट्रको लागि योगदान गर्नुपर्छ भनेर सोच्नुपर्ने जसरी अरू देशमा सोध्छन्, यहाँ के भयो, मेरो पद के हुन्छ, म कताबाट पैसा पाउँछु, नैतिक अनैतिक कानुन विपरीत त्यस्ता गतिविधिको स्वार्थको यस्तो जालो बनायो, त्यो जालोको भित्र छटपटेका मान्छेहरू कोही कहिले यता कहिले उता उफ्रेका तपाईँले देख्नुभयो हो। यहाँ कसैको केही लर्को लागेको छैन।
तर केपी शर्मा ओली जस्तो अडान भएको नेता कोही पनि देख्नु भएन है तपाईँले।
अडान के को लागि? हेर्नुहोस्, दुई किसिमको म हेर्नुहोस् त्यो के भने यही सायद सुन्नु न,
पछिल्लो समय हेर्नु त अहिले चट्टानी अडानमा संसद पुनर्स्थापना हुनुपर्छ, सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन, यो सरकारका मन्त्रीहरूको दुई पैसे बुद्धि छैन, यस्ता मान्छेलाई किन मन्त्री बना भनेर बारम्बार आउँदा कट्ठा चाहिँ गर्नुहुन्छ।
हेर्नुहोस् जी है, म तपाईँलाई एउटा कुरा तपाईँ मार्फत विनम्रतापूर्वक सम्पूर्ण श्रोता दर्शकहरूलाई भन्न चाहन्छु। अडान र परिवर्तनले दुई किसिमका हुन्छन्। अडान र परिवर्तन, एउटा परिवर्तन देशको हितको लागि हुन्छ होइन, एउटा परिवर्तनले के गर्छ, देशलाई भड्खालोमा पनि हाल्न सक्छ। हामीले विगतका अनेक राजनीतिक परिवर्तनमा देखेका छौँ। अडान पनि कस्तो हुन्छ भने एउटा देशको लागि हुन्छ, जनताको लागि हुन्छ, जनताको हितको लागि हुन्छ, देशको स्वाधीनता र स्वाभिमानको लागि हुन्छ, जनताको हक अधिकारको लागि हुन्छ, देशमा सकारात्मक परिवर्तन गर्नको लागि हुन्छ, जनताका कुरा र न्यायोचित आवाज सुन्नको लागि हुन्छ। अर्को अडान कस्तो हुन्छ, आफ्नो निहित स्वार्थको लागि, सत्ता स्वार्थको लागि, आफ्नो स्वेच्छाचारी आफ्ना कुकार्यहरूलाई थोपर्नको लागि हुन्छ। त्यसकारण तपाईँले जुन ओलीजीको चाहिँ अडान भन्नुभयो नि, ओलीजीको अडान मैले पछिल्लो जुन विश्लेषण गरेँ नि त्यसमा आधारित छ। त्यस्तो अडानले देशको लागि के दिन्छ मलाई भन्नुहोस् त? दिने भए त भदौ 24 गते दिइहाल्थ्यो नि, देख्नु भएन? के दियो त? हाम्रा शासन प्रशासनका मैले अघि भने केन्द्रहरू, अवयवहरू, दस्तावेजहरू, इतिहास खरानी भयो। त्यही हो त चट्टान अडानले दिएको पुरस्कार।
तर यहाँ त पछिल्लो समय यो सरकारलाई गाली गर्ने मान्छेहरूलाई राष्ट्रवादी भन्न थाले क्या, महेश बस्नेत, केपी शर्मा ओलीलाई। तपाईँ के भन्नुहुन्छ?
अब कसले भन्यो? हेर्नुहोस्, म एक त तपाईँलाई पहिलेदेखि थाहा छ, म राष्ट्रवाद भन्ने शब्दको सट्टा देशभक्ति भन्ने शब्द मन पराउँछु, किनभने त्यसको अलिकति भिन्नता छ। यदि यो सरकारलाई गाली गर्ने या त्यस्तो मान्छेलाई देशभक्त भन्ने हो भने त्यो देशभक्ति भन्ने शब्द हेर्नुहोस् शब्दकोशबाट निकालिदिए हुन्छ। यहाँ को सरकार देशभक्त नभक्त भन्ने कुरा होइन। यद्यपि यो सरकार अहिले जुन बनाएको छ नि, तपाईँकै समाचार माध्यमबाट मैले सुने, कर छुट रे डोलमा उसमा, हेर्नुहोस् होइन, हिजो भ्रष्टाचार अन्त्य गर्ने भने होइन, छुट रे। अहिले तपाईँ यो सरकार त 6 महिना चुनावी सरकार हो, भटाभट विदेशसँग सम्झौता, कुन संसदमा छलफल भयो त्यो तपाईँ देखिरहनु भएको छ। अब मैले
कुलमान घिसिङले ऊर्जा मन्त्रीको नाताले भारतसँग गएर एउटा सम्झौता गरेर आउनुभयो, नेपालको बिजुली जति पनि भारतले चाहे दिने र अर्को कुरा नेपालको नदी नाला जलस्रोत चाहिँ भारतले चाहेसम्म मात्र दिने, अरूले चाह्यो भने नपाउने।
त्यसैलाई भन्छ राष्ट्रघात।
त्यसैलाई भन्छ राष्ट्रघात।
त्यो त राम्रो कुरा होइन नेपाल र नेपालीको लागि।
त्यो म राम्रो होइन, त्यो राष्ट्रघात हो।
कुलमान घिसिङले भन्नुभएको छ, त्यो ऐतिहासिक सम्झौता।
कसरी भने कुनै पनि देशको नागरिकलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि त्यहाँको राज्यलाई आफ्ना साधन स्रोत उसको राजनीतिबाट उसलाई वञ्चित गरेर त्यसमा अरूको अधिकार थोपर्नु भनेको चाहे जुनसुकै देशसँग होस् त्यो राष्ट्रघात हो। अब मैले तपाईँले चाहिँ देशभक्तिको कुरा गर्नुभयो नि ओलीजीसँग टाँसेर, अनि त्यो ओलीजीको देशभक्ति किन नबोलेको त्यो विषयमा? कानुनी त्यो पारस्परिक कानुनी सहायता सम्झौता भयो जसमा एक देशका कानुनी व्यवसायले अर्को देशमा जाने भनेको छ। यो सम्झौता संसदबाट अनुमोदन गर्नुपर्छ। अनि यसलाई गोप्य राख्न पाइन्छ? यो सरकार पारदर्शी भने होइन। जेनजी हाम्रा जसले रगत बगाए, जसले बलिदान गरे, यही हो त गर्ने सरकारले। अनि यो विषयमा ठुला दल भन्नेहरू, ठुला राजनीतिक दलका नेता भन्नेहरू अनि देशभक्त भन्नेहरू, उनीहरूको मुखमा पट्टी केले बाँध्ने होला ऋषिजी? अनि त्यसलाई देशभक्त भन्ने
तपाईँले पछिल्लो समय छ नि कसलाई भेटिरहनु भएको छ? माधव नेपाललाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो, त्यसपछि केपी शर्मा ओलीलाई भेट्नुभयो,
छैन। केपी शर्मालाई किन भेट्ने? केपी शर्माजी उहाँलाई त्यत्रो ठाउँमा पुर्याउने विद्या भण्डारीजीको नवीकरण भइसकेको सदस्यता त उहाँ रोक्न उहाँलाई लाज लाग्दैन। मैले किन भेट्ने उहाँलाई? मैले त्यसबाहेक मैले पुष्प शेरबहादुर देउवा चाहिँ यहाँ त हुनुहुन्न, उहाँ त सिङ्गापुर हुनुहुन्छ नि, तपाईँलाई थाहा छैन नि है।
शेरबहादुर देउवालाई भेट्न पाउनु भएको छैन, अनि बालेन शाहलाई
किन भेट्ने बालेनलाई मैले
काठमाडौँ महानगरपालिकाको मेयर, यो सरकार बनाउने मान्छे सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो?
किन भेट्ने? त्यस्ता मेयर कति छन्? यदि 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 म तपाईँलाई भन्दैछु है, म पञ्चायतकालको सूर्यबहादुर थापाको तपाईँलाई राम्ररी थाहा छ, उहाँका पत्रकार सम्मेलन तपाईँ थुप्रो ठाउँमा जानुभएको छ। सूर्यबहादुर थापाले एउटा भन्नुहुन्थ्यो त्यति बेला, भूमिगत गिरोहले चलायो। पत्रकारले सोध्थ्यो त्यो भन्नुहोस् तपाईँ भूमिगत गिरोह को भनेर, तर उहाँ भन्नुहुन्न थियो। तर उहाँले भन्नु पर्थ्यो, नभन्नु उहाँको त्यो बेकार गैरजिम्मेवार कुरा हो, म त्यो त्यति भन्छु। तर त्यति बेला उहाँ भूमिगत गिरोहले चलायो भन्नुहुन्थ्यो, सायद दरबारको नजिक कुनै मान्छेले चलायो भन्ने अर्थमा उहाँले भन्नुहुन्थ्यो होला। अनि देशको प्रधानमन्त्री बनाउनेका मेयरको हो, नगर प्रमुखको हो? यदि कुनै नगर प्रमुखले, कुनै बाहिर सडकमा हल्ला गर्ने मान्छेले म गृहमन्त्री बनाउने मान्छे हो, म प्रधानमन्त्री बनाउने मान्छे हो भने यो सूर्यबहादुर थापाजीले भनेको भूमिगत गिरोहको छाया हो, छाया हो।
आइसक्यो त। बालेन शाहले खुलम खुला भन्नुभयो, गृहमन्त्री ओमप्रकाश अर्याललाई उहाँले बनायो होइन, तपाईँलाई थाहा छैन?
यदि कुनै मेयर, सुन्नुहोस्, यदि यदि म त्यसमा मैले त्यो पढेँ, त्यो बनाएको भन्ने पढेँ, तपाईँले पनि भन्नुभएको छ
प्रधानमन्त्री सुशीला कार्कीलाई बालेन शाह र सुदन गुरुङले बनायो होइन? सुदनजीले त मेरै अन्तर्वार्तामा भन्नुभयो मैले प्रधानमन्त्री सुशीला कार्कीलाई बनायो भनेर।
हो। यदि सडकको कुनै मान्छेले कसैलाई प्रधानमन्त्री बनाउने, कसैलाई नबनाउने, नेपालको संविधान कसैलाई मन लागिराख्ने कसैलाई नराख्ने हो भने यो नेपाल राष्ट्र, नेपाली जनतामाथिको चरम अन्याय हो। यस्ता व्यक्तिको भूमिगत राजनीतिबाट देश तत्काल मुक्त हुनुपर्छ, चाहे जोसुकै व्यक्ति होस्, ए क ख ग घ ङ। त्यसरी राज्य चल्दैन ऋषिजी। यो राज्य भनेको कसैको बपौती, कसैको मनपरी गर्ने खेल मैदान होइन। यो भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेको हजारौँ वर्षको सभ्यता र इतिहास भएको देश हो, जहाँ नेपाल राज्यको गरिमाको रक्षा गर्नको लागि हजारौँ हजारौँ देशभक्तहरूले योगदान गरेका छन्। यहाँ कुनै चटकै आएर कुनै चाहिँ एउटा आफ्ना कुराहरूलाई चाहिँ बढाइ चढाइ गरेर चटक गरेर यो राष्ट्रलाई दीर्घकालीन रूपमा संसारको अगाडि लैजान पर्ने।
बालेन शाहलाई तपाईँ के भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयरलाई?
उहाँलाई उहाँका अभिव्यक्तिहरू आजसम्म मैले हेरेको, पढेको, बुझेको जे छु नि, उहाँले उहाँको राजनीति के हो, उहाँले यो देशको स्वाधीनताको बारेमा उहाँको धारणा के हो, यो देशको चाहिँ प्राकृतिक साधन स्रोतहरूको उपयोगिता उहाँको धारणा के हो, उहाँले यो राष्ट्रको दीर्घकालीन हित आजको प्रतिस्पर्धी विश्वमा कसरी ठान्नुहुन्छ, उहाँका कुनै पनि धारणा छैन, धारणा विहीन। र एउटा कुरा आयो छस् भन्यो।
अहिलेको युवाले मन पराएको मान्छे
अब युवालाई म भन्छु, उहाँलाई युवाहरू मन पराउने मान्छेलाई म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भन्छु, युवाहरू हो, पहिले राष्ट्रको कुटनीति, राष्ट्रको परराष्ट्र नीति, राष्ट्रको सुरक्षा नीति, राष्ट्रको कृषि नीति, राष्ट्रको शिक्षा नीति, राष्ट्रको अर्थतन्त्र, रोजगारी, यो सम्बन्धी निजका धारणा के हुन् माग्नुहोस् तपाईँहरू। यदि धारणा छैन भने यस्ता धारणाहीन, दृष्टिकोणहीन एउटा दुईटा शब्द भनेर मान्छेलाई उत्तेजित गर्ने मान्छेको पछि नलाग्नुहोस् भनेर म आजका युवाहरूलाई पनि भन्न सक्छु।
लुसिफर भनेर भन्न खोज्नु भएको बालेन शाहलाई
अब मैले त्यो मेरो शब्द होइन, त्यो त सौरभजीको शब्द हो। सौरभजीलाई सोध्नुहोस् न, सौरभजी पनि एउटा अध्ययन गर्ने गहिरो मान्छे हो भन्ने दुनियाँलाई थाहा छ त। उहाँ पत्रकार पनि हो, उहाँ एउटा दर्शनशास्त्र, राजनीति शास्त्रको गहन अध्ययन गर्ने व्यक्ति पनि हो। उहाँले केही देखेरै भन्नुभयो होला, उहाँलाई नै सोध्नुहोस्।
यो सरकार बनाउन अमेरिकाको भूमिका छ?
अब अमेरिकाको मैले सुन्नुहोस्, मैले अमेरिकाको कोही मान्छे आएर यहाँ सरकार बन्न लागेको त्यस्तो देखेको मैले समाचार माध्यममा वा कुनै व्यक्तिले भनेको या अमेरिकाको कुनै मन्त्री आएको मैले देखेको छैन।
अहिलेको सरकार बनाउन सिधा प्रश्न सिधा उत्तर दिनु।
यस्तो काल्पनिक कुरा गरेर एउटा कुटनीतिमा, राजनीति शास्त्रमा यसको कुनै अर्थ हुन्न। तर मैले धेरै सुन्नु, म सुन्नु न मेरो कुरा, म त्यसको उत्तर त किन तपाईँ भन्नु न त, कोही यदि मेरो कुरा मैले तपाईँले मेरो कुरा पुरा गर्न नदिएपछि त बिचबाट कसरी कुरा पुरा आउँछ होइन।
तपाईँ आफूलाई राष्ट्रभक्ति भन्नुहुन्छ अनि भन्न सक्नुहुन्न, तथ्य सत्य कुराले बाहिर ल्याउन सक्नुहुन्न, देशभक्ति कुरा गर्नुहुन्छ।
तर मैले त्यो देखेको छैन, अमेरिका कोही मान्छे यहाँ आएर त्यस्तो गरेको मैले देखेको छैन। तर जुन यो भदौ 23-24 गते जे जस्तो भयो त्यसमा जुन जुन पात्रहरू तपाईँले अघि पनि नाम लिनुभयो कतिपय पात्रहरूको, उनीहरूको अमेरिकासँगको सम्बन्ध, उनीहरूले त्यहाँबाट रकम परिचालन गरेको कुरा यत्र तत्र आएको छ। त्यसको खण्डन यहाँ कुनै म अमेरिका हुँ भन्ने व्यक्तिले गरेको म देख्दिनँ। र न्युयोर्क टाइम्सबाट प्रकाशित समाचार थुप्रै अन्तर्राष्ट्रिय समाचार माध्यमले पनि त्यतातिर सङ्केत गरेका छन्, त्यसको कतै खण्डन भएको छैन। र त्यो कुरामा यो जेनजीका हामी नेता हौँ भन्ने स्वयं घोषित नेता भन्छु, ती स्वयं घोषित नेताहरूका नाम पनि जोडिएका छन्। त्यस अर्थमा यो बाह्य हस्तक्षेप, बाह्य प्रभाव भएको हो भन्ने कुरा बाहिर आएको छ। तर त्यो देशका मान्छेहरू प्रत्यक्ष रूपमा यहाँ आएर उनीहरूले कुनै सरकार निर्माण कहाँ के गरेको चाहिँ छैन। तर प्रत्यक्ष नआउनुको अर्थ उनीहरूले जे कुरा बाहिर आएको छ समाचार माध्यममा उनीहरूको भूमिका छैन भन्ने देखिँदैन, भन्न मिल्दैन। त्यसकारण उनीहरूको पनि भूमिका यसमा रहेको भन्ने कुरा सञ्चार माध्यम र जो मानिसहरूका विश्लेषणहरूले देखाएको छ।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पछिल्लो समय कहिले भेट्नुभयो ठ्याक्कै भन्नुहोस् त? तपाईँ राष्ट्रवादी मान्छे
होइन, पूर्व राजा ज्ञानेन्द्र यहाँ हुनुहुन्छ र काठमाडौँ
होइन, कहिले भेट्नुभयो? किनभने तपाईँलाई प्रधानमन्त्री बनाउने हल्ला पनि चल्यो क्या राष्ट्रिय राजनीतिमा।
होइन, त्यो मलाई थाहा छैन। म तर तपाईँको एउटा कुरा भन्छु, राष्ट्रिय राजनीतिमा एउटा अप्ठ्यारो आउँदाखेरि जुन मैले देशको लागि आवाज उठाएँ, यदि कसैले मैले कतिपय व्यक्तिहरूले भनेको पनि सुने सार्वजनिक रूपमा, उहाँहरूले म प्रति जुन भरोसा व्यक्त गर्नुभयो, यो मान्छे आइदिएदेखि हुन्थ्यो भन्नुभयो, अब उहाँहरूलाई त म धन्यवादै दिन्छु। यद्यपि मसँग औपचारिक रूपमा कुनै पनि व्यक्तिले एउटा संस्थागत रूपमा तपाईँले यति कठिन अवस्थामा देशलाई पार लाउनको लागि तपाईँसँग योजना के छ, तपाईँ तयार हो कि होइन मलाई कसैले सोधेको छैन। तर व्यक्तिगत तहमा मान्छेहरूले शुभेच्छाहरू जाहेर गर्नुभएको हो, उहाँहरूलाई धन्यवाद दिन्छु।
त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेर कुरा गरेर
छैन, यो सन्दर्भमा कुरा भएको छैन।
पछिल्लो समय राजनीतिक सङ्कटको समाधान गर्नको लागि लागिरह पर्नु भएको छ, छलफल भइरहेछ,
होइन, यो सन्दर्भमा छैन, छलफल भएको छैन, छैन,
छलफल भएको छैन अहिलेको राजनीतिक घटनाक्रमको बारेमा।
छैन।
त्यसो भए तपाईँ पूर्व गृहमन्त्री हो, जेनजी आन्दोलनमा दमन गर्नेलाई कारवाही गर्न सक्छ सरकारले, एक्सन गर्न सक्छ? तपाईँले भन्नुभएको थुन्नुपर्छ भनेर
जब 23 गते जुन घटना भयो नि, जुन प्रकारको दमन गर्यो, जुन स्वरूपको, जुन प्रकृतिको दमन गर्यो नि, मैले त्यसै बेला निन्दा गरेको थिएँ र यस सम्बन्धमा जो व्यक्ति जिम्मेवार हुन् उनीहरूलाई कारवाही गर्नुपर्छ भनेको थिएँ। अब म यस सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु, जुन संसदीय अभ्यास छ नि, लोकतान्त्रिक प्रणाली, जनउत्तरदायी प्रणालीमा जुन प्रणाली स्थापित छ विश्वभरि, कुनै पनि गृहमन्त्री, प्रधानमन्त्री त्यस्तो घटना घटेपछि मैले आदेश दिइनँ, म जिम्मेवार होइन भन्नु उनीहरूको घोर अनैतिक काम हुन्छ। उनीहरू पूर्ण रूपमा जिम्मेवार हुन्छ।
थाहै छैन भन्नुभयो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन गृहमन्त्री रमेश लेखकले कसरी आन्दोलन भयो, कसरी त्यहाँ दमन भयो, कसरी गोली चल्यो, नरसंहार कसरी भयो, उहाँहरूले भन्नै सक्नु भएन।
यदि अब यही प्रसङ्गमा म ऋषिजी एउटा
थाहै छैन प्रहरीले गोली चलायो होला अथवा गोली चलाउने प्रहरी नभएर अरू कोही छ भनेर पनि आयो तथ्यहरू।
यो प्रसङ्गमा म एउटा कुरा भन्छु, उहाँहरूले सुन्नुहोस्, राम्ररी सुन्नुहोस् कान खोलेर। यदि उहाँहरूलाई अलिकति पनि नैतिकता छ भने, यदि उहाँहरूले भने जस्तो यो घटना कसरी घट्छ भन्ने पनि कुनै सुइँको भएन, जस्तो ओलीजीले भन्नुभयो जस्तो सुरक्षाकर्मीले पनि मलाई जानकारी गराएन, मैले केही थाहा पाइनँ, त्यहाँ कसले कसले जलायो त्यो पनि थाहा भएन भनेर यदि उहाँले भन्यो भने जुन बाहिर आएको छ नि, यदि उहाँले भनेको हो भने उहाँलाई आफ्नो पदीय दायित्व पुरा नगरेकोमा तत्काल छानबिन गर्नुपर्छ। किनभने मलाई भन्नुहोस् है, मलाई भन्न दिनुहोस् न, मलाई भन्न त दिनुहोस् न।
छानबिन गर्ने कि समात्ने सरकारले पक्रिने ठ्याक्कै।
किनभने हाम्रो कानुनले पनि संसदीय प्रणाली नै थियो हाम्रो देशमा छ। यो अन्तर्गत के हुन्छ भने कुनै पनि व्यक्तिले, पदमा बसेको व्यक्तिले आफ्नो पदीय दायित्व पुरा गर्नुपर्छ। अर्थात् उसले तोकेको काम, उसले गर्न पर्ने काम नगरेमा पनि ऊ कानुनको दायरामा आउँछ। कानुनले नगर्नु भनेको काम गर्यो भने पनि ऊ कानुनको दायरामा आउनुपर्छ। देशको प्रधानमन्त्री हुने, अरू बेला त केपीजीको सुन्नु भएको छ नि त तपाईँले, म जति जान्ने, मैले जति बुझेको कोही छैन, उहाँले कैयौँ ठाउँमा भन्नुभएको छ नि। अनि अर्को के भन्नुभएको छ, नेपाली काङ्ग्रेस र एमाले भनेको सरकार भनेको त सर्वशक्तिमान समूह, सर्वशक्तिमान सरकार हो, कसैले हल्लाउन सक्दैन। 84मा यसले चुनाव गर्छ उहाँले भनेको हो होइन। अनि त्यस्तो सर्वशक्तिमान सरकार, उहाँ जस्तो सर्वज्ञानी मान्छेले कसले आन्दोलन गर्यो त्यो पनि थाहा छैन, यस्तो देशमा हुँदैछ त्यो पनि थाहा छैन, कसले गोली चलाए त्यसको पनि सूचना छैन भने त्योभन्दा अयोग्य, गैरजिम्मेवार, पदको लागि पदमा एक क्षण पनि बस्न नसक्ने मान्छे दुनियाँमा कोही हुनसक्छ? एक। दोस्रो, यदि उहाँले त्यस्तै भनेको हो भने उहाँलाई तत्काल छानबिन गरेर उहाँले आफ्नो पदीय दायित्व कर्तव्य किन पालना गरेन भनेर उहाँलाई कारवाही गर्नुपर्छ।
कस्तो कारवाही गर्नुपर्छ ठ्याक्कै सरकारले, सुशीला कार्कीको नेतृत्व सरकारले केपी शर्मा ओली रमेश लेखकलाई कस्तो कारवाही गर्नु तपाईँले भन्नु पऱ्यो नि त।
त्यो त छानबिन गर्नुपर्छ। त्यो त हेर्नुहोस्, म त्यसमा के भने आफ्नो म भन्छु नि त, पूर्व गृहमन्त्री मात्र, पूर्व गृहमन्त्री भन्दा म कानुनको विद्यार्थी पनि हुँ भन्छु नि त तपाईँलाई, किन हतार गर्नुभयो भन्छु नि।
तपाईँ पूर्व गृहमन्त्री हो डाक्टर भीम रावल,
कुनै पनि व्यक्तिलाई म कसैप्रति पूर्वाग्रह राखेर उसले गर्नुपर्ने कर्तव्य के हो, नेपालको कानुनले के भनेको छ, प्रधानमन्त्री भएर पदमा बसेपछि उसले मलाई कुनै पनि थाहा भएन, सिंहदरबार जस्ता राज्य सञ्चालन गर्ने केन्द्रहरू बल्दाखेरि पनि मलाई थाहा भएन, मैले केही गरिनँ भन्न पाउँछु कि पाउँदैन नेपालको कानुनमा? त्यो हेरौँ, त्यो पाउँदैन। मैले एक भने हो, पाइँदैन। विगत पञ्चायतकालमा सिंहदरबार जल्दा कृष्ण विष्टले राजीनामा दिएकोबाट त सिक्नुपर्ने नि, आफूलाई लोकतन्त्रवादी जनउत्तरदायी भन्नेले। त्यो बेलाको त निर्दलीय व्यवस्था थियो नि, थिएन कि? त्यसकारण म के भन्छु भने कानुनको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट यसको गम्भीर छानबिन गरेर कुन कुन कानुनको दफा आकर्षित हुन्छ, आफ्नो कर्तव्य पालना नगर्नेलाई या गर्न नसक्नेलाई या त्यहाँ बसेर धिङ्नै गर्नेलाई के के कारवाही हुन्छ भन्ने कुरा सम्बन्धित निकायले छानबिन गर्नुपर्छ। त्यो छानबिनले जेल सजाय गर्नुपर्छ भन्ने आयो भने जेलमा बस्नुपर्छ, नजरबन्द हुनुपर्छ भन्यो भने नजरबन्दमा बस्नुपर्छ, जीवनभरि अब राजनीतिमा यसले गर्न पाउँदैन भन्यो भने गर्नुपर्छ। तर त्यसको लागि मैले कुनै व्यक्तिलाई पूर्वाग्रह राखेर यत्तिकै केपी ओलीजीलाई एक भन्न दिनुहोस् न, भन्न दिनु न, पुरा भन्न दिनु न।
होइन तपाईँले ऐन कानुन र संविधान अनुसार भन्नुभयो, दोषीलाई कारवाही गर्नुपर्छ।
अब म कुनै ओलीजी कसैप्रति पूर्वाग्रह राखेर यसो गर्नुपर्छ भन्ने भन्दा पनि यो कारवाही गर्नुपर्ने कुरा चाहिँ अवश्य हो, म त्यति भन्छु। किनभने यत्रो देशको ध्वस्त भएर राष्ट्रको खर्बौँ क्षति भएर 76-76 जनाको ज्यान जाने भन्ने कुरा नि ऋषिजी हेर्नुहोस्, अकल्पनीय, दर्दनाक र यो सम्बन्धित जिम्मेवारी प्रत्येक व्यक्तिलाई कानुनको कटघरामा उभ्याउनै पर्ने घटना हो। तर मलाई फेरि दुःखका साथ भन्छु, सुशीला कार्कीजी देशको पूर्व न्यायाधीश, अब गृहमन्त्री ओमप्रकाशजीले त पहिले कति मुद्दा हाल्नुभयो, उहाँ जहिले पनि उहाँका भनाइ पहिलेका हेर्नुहोस्, अनि उहाँहरू अनि
कानुन मन्त्री अनिल कुमार सिन्हा
अनि उहाँ सिन्हाजी त सिन्हाजीभन्दा यी दुईजना त धेरै बोल्ने मान्छे हो नि, यी दुई व्यक्ति, उहाँ पनि न्यायाधीश तर यी धेरै बोल्ने, उहाँ सिन्हाजी कम बोल्नुहुन्थ्यो, यी दुईजनाले त बोलेका ती पहिले हेर्नुहोस् न के के छ।
होइन न्यायाधीश भइसकेको मान्छे नि उहाँ पनि।
अनि त्यो उहाँले त्यो आफ्नो वचनअनुसार अगाडि बढ्नु पर्दैन के हो? अनि म यसै प्रसङ्गमा एउटा भन्छु, म यो युवा पुस्तालाई पनि भन्न चाहन्छु जो जेनजी आन्दोलन भनेर, अनि यत्रो 76 जनाको बलिदान, यत्रो खर्बौँको क्षति, अनि एकजना एक थान प्रधानमन्त्री बनाउन र अनि फागुन चुनाव घोषणा गर्नलाई मात्रै हो त हो यो? अनि यति गर्नलाई यत्रो देशले क्षति भोगेर भोलि विदेशीको अगाडि वार्ता गर्नुको लागि चाहिने दस्तावेज समेत नष्ट गर्नु पर्थ्यो। यो धेरै गम्भीर कुरा छ। इतिहासले यसको अवश्य मूल्याङ्कन गर्छ। इतिहासमा हेर्नु सम्बन्धित व्यक्तिले कटघरामा पनि उभिनुपर्ने हुनसक्छ यदि साँच्चीकै देशभक्तहरूको हातमा यो देशको हित गर्ने, कानुनअनुसार चल्ने, गम्भीर रूपमा देशको सम्पूर्ण स्थितिलाई बुझेर अगाडि बढ्ने त्यस्तो साँच्चीकै सरकार आयो भने यी जम्मै व्यक्तिहरू इतिहासको कटघरामा उभिनुपर्ने हुन्छ। हेर्नु
त्यसो भए जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ, नरसंहार गर्नेलाई।
पर्छ, एकदमै गर्नुपर्छ, त्यो दुइटैलाई गर्नुपर्छ।
नरसंहार गर्ने त बाँकी राख्नु भएन, जसले गोली चलायो त्यसलाई कारवाही गर्नु पर्यो,
देश हेर्नु, 1 23 गते त्यस्तो दमन गर्ने
निर्देशन दिनेलाई पनि कारवाही गर्नु पर्यो।
निर्देशन दिने मात्र होइन, केही नगरे पनि देशको प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवार हुनुपर्छ ऋषिजी। यदि यो लोकतन्त्र हो, कानुनी शासन हो, जनउत्तरदायी शासन हो भने जिम्मेवार हुनुपर्छ। अब नत्र मान्छेलाई गफ दिएर म त मैले कहाँ आदेश दिएको? अनि कीर्तिनिधि विष्टजीले के आग लगा भनेको थियो र सिंहदरबारमा? केशरबहादुर विष्टजीले त्यो रङ्गशालामा भिड गरेर ढोकामा मान्छे मर भनेको थियो र? त्यो भारतमा रेल मन्त्रीले राजीनामा दिएका कैयौँ घटना छन्, अनि त्यो रेल मन्त्री के ड्राइभर थियो र? यस्तो भन्ने व्यक्ति त म चाहिँ मैले निर्देशन दिएको थिएँ, त्यो के हो थाहा छ? जनता भनेको भेडा हुन्, मैले जे भने पनि हुन्छ भनेर अहङ्कारको चरम चुलीमा बसेका मान्छेहरूको अभिव्यक्ति हो। त्यस्तो नम्र देशप्रति जिम्मेवार व्यक्ति भए के हुन्थ्यो भनाइ थाहा छ? भर्सक त 23 गते नै तत्काल राजीनामा दिएर म माथि समेत छानबिन गरेर भन्नु पर्थ्यो। एक
तर गौरीबहादुर कार्कीको आयोगले केही गर्न सकेन अहिलेसम्म, न छानबिन गरेको छ, न कारवाही प्रक्रिया अगाडि बढाएको छ, न बयान लिएको छ।
अब त्यो आयोगले अब अहिले नै यस्तो गर्यो उस्तो गर्यो भन्दा अलि हतारो होला मलाई भन्नु होइन, म अलिकति भन्छु हतारो होला, किनभने उहाँलाई 3 महिनाको समय हो क्या र होइन।
आयोगले काम गरिरहेको छ। त्यसो भए
तर उहाँहरूलाई म एउटा कुरा अवश्य भन्न चाहन्छु, जुन भदौ 23 र 24 गते जे जस्ता घटना घटे, राष्ट्रको जति क्षति भयो, नेपालको संविधान मिचियो, कानुन मिचियो, नेपालको मर्यादा मिचियो, नेपालको संस्कृति मिचियो, नेपालको संस्कार मिचियो, नेपालको राष्ट्रिय सुरक्षाका रेखाहरू मेटिए, नेपालका सुरक्षाकर्मीहरूको बेइज्जत गरियो, नेपालका युवाहरूको बेइज्जत गरियो, हाम्रा व्यक्तिगत साधन स्रोतहरू नष्ट भए, निर्दोष मान्छेहरूका घरमा आगो लगाइयो, यी जे जति भएका छन् यो आयोगले निर्भीकतापूर्वक निष्पक्षताका साथ त्यो जोसुकै होस्, ऋषि धमला, भीम रावल, केपी ओली, शेरबहादुर देउबा, सबै नागरिकहरू कानुनको अगाडि समान होइनन्। केपी ओलीजीलाई कानुन नलाग्ने, ऋषि धमलालाई र भीम रावललाई मात्रै कानुन लाग्ने हुन्छ? यो राम्ररी बुझ्नुहोस्। यो छानबिन आयोगमा बस्ने सबैले उहाँहरूले बुझ्नै भयो होला, उहाँ कानुन र सुरक्षा निकायको तर्फबाट आउनु भएको छ। उहाँहरूले निर्भीकताका साथ कसैप्रति पूर्वाग्रह नराखी निष्पक्ष ढङ्गले दृढतापूर्वक कारवाही गर्ने सिफारिस गर्नुपर्छ। उहाँहरू आफै कारवाही गर्ने निकाय होइन। उहाँहरूले गरेको सिफारिस प्रधानमन्त्री सुशीला कार्कीजीको सरकारले, उहाँको मातहतमा भएको अन्तरिम सरकारले कार्यभार दिएको छ। निर्वाचन सम्पन्न गराउनुको साथसाथै भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गरेर त्यसका दोषीहरूलाई कारवाही गर्नु पनि यो सरकारको दायित्व हो। त्यो यो सरकारले गर्नुपर्छ। यदि यो सरकार त्यसबाट भाग्छ भने यो सरकारका मान्छेलाई नि, मान्छेमाथि पनि पछि छानबिन गरेर यिनलाई पनि कारवाही गर्नुपर्छ।
होइन, जेनजीहरूको भनाइ के छ भन्दाखेरि कारबाही नै भएन। सुदन गुरुङले त गृहमन्त्रीको राजीनामा माग्नुभयो ओम प्रकाश अर्यालको, उहाँले किन नेतालाई थुन्नु भएन, किन कारबाही गर्नु भएन, किन चुप लाएर बस्नुभयो?
अब यो त उहाँलाई नै सोध्नुहोस् न, उहाँले किन त्यो माग गर्नु हो, त्यो उहाँलाई थाहा होला। उहाँको तर्फबाट म पनि बोल्ने व्यक्ति होइन। तर एउटा कुरा चाहिँ म भन्छु, प्रत्येक व्यक्तिको मर्यादाको कुरा, कुनै पनि व्यक्तिले चाहे त्यो आन्दोलनको हिजो कोही नेतृत्व गरेको होस्, कोही सडकमा आएको होस्, अहिले 23 24 22 23 24 कति युवा पुस्ता नै हो, जेनजी भनेको अमेरिकन समाजशास्त्रीले ल्याएको धारणा हो। हेर्नुहोस्, त्यहाँको युवा, वयस्क, प्रौढ, वृद्ध जुन जनसङ्ख्या छ नि, त्यो कुन जनसङ्ख्यालाई कस्तो विज्ञान गर्दा छुन्छ, राजनीतिमा कसलाई कसरी सञ्चालन गर्ने, त्यो अध्ययन गर्नुको लागि अमेरिकी समाजशास्त्रीले ल्याएको कुरालाई हाम्रो यहाँ दिमागमा हुलेको छ अहिले। अब म त्यता जान चाहन्न, त जेसुकै होस्, त्यो युवा पुस्ता भने त त्यसमा त थरीथरीका मानिसहरू छन् नि। अनि एउटा कुनै मान्छेले म सबैको प्रतिनिधि हुँ, सबैको नेता हुँ भनेर कि त प्रमाणित गर्नु पर्यो। तर होला विभिन्न मान्छेले आफ्नो धारणा राख्लान्। म तर यसै प्रसङ्गमा के भन्न चाहन्छु भने ती विभिन्नका मागहरू होलान्, तर यो सरकारले भदौ 23 24 यत्रो राष्ट्रलाई क्षति पुर्याउने अकल्पनीय, नेपाल 7 साल, 17 साल, 35 36, 46 47, 62 63, हेर्नु त्यत्रा त्यत्रा परिवर्तन भए, शासन परिवर्तन भए, वंश विनाश भए मान्छेहरूका, तर नेपालमा यति क्षति भएन। यत्रो क्षति गरेर के पनि नगर्ने, हामी त चुनावको लागि हौँ, हामी त अब बसिरहन्छौँ, अनि मन्त्रीहरू हामी कोही भ्रष्टाचारमा मुछिएका भन्ने नाम आएछ, कोही गुन्डा हुन् भन्ने नाम आएछ, कोही नागरिकै होइन भन्ने नाम आएछ, यस्तालाई कोही भए कोही भएनन् बेग्लै कुरा हो। यस्तो खालको व्यथितिमा अन्तरिम सरकार पारदर्शिताको नाममा युवाहरूले रगत बगाएर ल्याएको नाममा त्यस्तो हुन्छ भने यो दुःखको कुरा हो, यो अस्वीकार्य छ। अब जहाँसम्म उनीहरूले कसको राजीनामा माग्छ, कसले कसको राजीनामा छ, नागरिकलाई त अधिकार हुन्छ, तर कुनै व्यक्ति विशेषले यो संविधान बनाउने र निर्माण गर्ने म हुँ, प्रधानमन्त्री बनाउने र निर्माण गर्ने मै हुँ, मन्त्री बनाउने निर्माण गर्ने मै हुँ भनेर कसैले भन्छ भने नेपाली जनतालाई यस्तो भूमिगत गिरह अस्वीकार्य हुन्छ, अस्वीकार गर्नुपर्छ।
त्यसो भए गृहमन्त्री ओम प्रकाश अर्यालले राजीनामा दिनु पर्दैन।
म दिनुपर्छ पर्दैन अहिले भन्दिनँ। किन भन्दिनँ भने ओम प्रकाश अर्यालजीले के गर्नुभएको छ, के कुरा गर्नु पर्थ्यो, के कुरा राजीनामा गर्नु पर्थ्यो, म ओम प्रकाशजीलाई किन भन्छु? म त यो सिँगै अन्तरिम सरकारलाई भन्छु नि। जस्तो मैले भने अन्तरिम सरकारले काम असमान सम्झौता धमाधम गर्ने के हो? किन राष्ट्रघातको दिशा फेरि? विगतका सरकारले त्यही गर्यो भनेर हामी यत्रो लड्यौँ, संसददेखि बाटोघाटो जतै लड्यौँ, जनताको आवाज उठायौँ, अनि आज आउनु पाएको 2 महिना छैन, भटाभट सम्झौता के हो? त्यो धमाधम सम्झौता गरेर देशका साधन स्रोत जिम्मा लगाउने असमान सम्झौता गरेर 1950देखि हाम्रो टाउकोमा असमान सम्झौताको भारी हामी बोकेका बोकै छौँ। अनि अब कसैले पाएन भनेर अन्तरिम सरकार सुशीलाजी पनि काम त्यही गर्ने, देशभक्त नेपालीले त्यसको सशक्त विरोध गर्नुपर्छ। अनि त्यहाँ त्यो कर छुट किन छुट? विगतमा त्यस्तै कर छुट काण्डले सरकारले बेला बेलामा आयोगहरू बनाउँथ्यो क्या, अनि त्यसको धन्दा के हुन्थ्यो भने त्यो आयोग मार्फत सम्बन्धित मन्त्री आयोगका सदस्यहरूले उनीहरूसँग करोडौँ कमिसन खाने, त्यही खेल फेरि। अनि म सोध्न चाहन्छु यहाँ अहिले चाहिँ चर्को चर्को स्वर गर्ने युवा पुस्ताकालाई, त्यो किन गरेको हो? युवा साथीहरू सोध्नुहोस् त्यहाँ तपाईँका मन्त्रीलाई, प्रधानमन्त्रीलाई। अनि असमान क्षमताको भारी बोकेर तपाईँहरू हामी युवाहरूको भविष्य उज्जवल हुनुहुन्छ भन्नुहुन्छ, अनि विदेशीबाट थिचिएको तपाईँको टाउको उज्यालो दिशातिर जान सक्छ, अगाडि बढ्न सक्छ? मेरो युवाहरूलाई सुझाव हो यो। किन म पनि त युवा, हेर्नुहोस् 32 सालमा सार्वजनिक सुरक्षा कानुन, 33 सालमा राजकाज हुँदै युवा पुस्तामा पञ्चायत कालभरि लडेको मान्छे हो नि। अहिले उहाँहरूले मात्रै युवा भएर लड्नु भएको छ, हामी पनि लडेर आएको मान्छे हो नि। त्यसकारण सबै मान्छेले केही गरेका छैन, हामीले मात्र गरेका छौँ भने पनि सोच्नु हुँदैन। तर उहाँहरूले गरेको कामलाई, राम्रो कामलाई हामीले प्रशंसा नै गर्छौँ।
त्यसो भए गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले अहिलेको सरकारले नेतालाई धमाधम पक्राउनु मिल्छ, कारबाही गर्नु मिल्छ, भ्रष्टाचारीलाई, कानुन मिल्छलाई, जेनजी पुस्ता दमन गर्नेलाई, आन्दोलन दमन गर्नेलाई।
यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो हुन्छ। पहिलो कुरा म तपाईँलाई एउटा गम्भीर कुरा, तपाईँलाई म एउटा गम्भीर कुरा भन्छु है त।
कुनै पनि देशमा राजनीतिक परिवर्तन, उथलपुथल, विद्रोह के को लागि हुन्छ त? जुन त्यति बेलाको जुन प्रणाली थियो नि, अब म तपाईँलाई 1 2 3 4 भन्छु, कहिलेकाहीँ यस्तो कुरा पनि गर्नुपर्छ क्या, खालि आलोचना मात्रै कति गर्ने।
बुदागत रूपमा इम्पोर्टेन्ट छ।
जस्तो हेर्नुहोस्, नेपालको समग्र राजनीतिक प्रणाली जस्तो हामीले समानुपातिक भन्यौँ, नेताहरूले आफ्ना श्रीमती नातागोतालाई बनाए, जो हाम्रो म त संविधानको मसौदा समितिको मसौदामा गर्ने ठाउँमा सक्रिय सदस्य हो नि, त्यो उद्देश्यले हामीले बनाएको होइन, उनीहरूले गरे नि। अब यो समानुपातिक काम लाग्छ कि लाग्दैन? यो सङ्घीय प्रणालीमा बजेट बाँड्ने बेलामा योजनाको पैसा खाएर बाँड्ने, तपाईँले भनेको भनै हुनुहुन्छ, त्यो गर्नु पाइन्छ कि पाइन्न? यो पुनरावलोकन गर्नुपर्छ पर्दैन? 10 वर्षमा सङ्घीयता पुनरावलोकन समानुपातिक प्रणाली गर्ने भनेर संविधानमा लेखेको छ, गर्नुपर्छ कि पर्दैन? हाम्रो परराष्ट्र नीति स्वतन्त्र पञ्चशील सिद्धान्तको आधारमा गर्ने भनेको छ। कहिले कोसँग असमान समिति गरेको छ, कसले कसैसँग असमान सन्धि सम्झौता गरेको छ, यी सम्पूर्ण कुरा। कृषि जग्गा बाँझो हुँदैछ, उद्योग धन्दा अब पहिले पनि एक थरीले 42वटा सिद्ध्याए काङ्ग्रेसको नेतृत्वमा, अहिले पनि त्यहाँ सङ्कट छ। अब विद्युतको पैसा असुली गर्ने सिलसिलामा अब पहिलो किस्ता आयो भनेको छ, उद्योगपति भनेको छ, हामीले किस्ता होइन धरौटी बुझाएको भनेको छ। अब यहाँ आफूले मैले गरेँ भने नाक ठुलो यत्रो फुलाएको छ। असमान सन्धि सम्झौता गर्न सरकार अगाडि उद्धत छ। हाम्रा जनशक्ति, रोजगारी, जे जे कुराहरू राष्ट्रका मूलभूत समस्या विगतमा थिए, जे कारणले जनताको असन्तुष्टि बढ्यो, यो सरकारले विगतमा यति यति कारण भ्रष्टाचार छन्, भ्रष्टाचार विभिन्न व्यक्तिसँग गाँसिएका काण्डहरू छन्, यो कारणले जनतामा असन्तुष्टि बढ्यो, यस्तो घटना घट्यो। अब हामी चुनावी सरकार भएर 6 महिनाभित्र हामीले गर्न नसके पनि विगतमा यस्तो यस्तो भएको हुनाले विद्रोह भयो। अब देश यतातिर जानुपर्छ भने खोइ यो सरकारले श्वेतपत्र जारी गरेको, खै त्यो कुरा ल्याएको, खै धारणा ल्याएको, खै विचार ल्याएको?
सरकारको मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भएको छैन अहिलेसम्म, मैले बारम्बार बोलेको छु।
तपाईँलाई त म मनमा नै घरबाटै धन्यवाद दिइसकेँ, तपाईँको समाचार सुने अनि पारदर्शिताको कुरा गरे होइन, सम्झौता गर्यो, त्यसको विवरणै नल्याउने बाहिर। अब आफै हिजो अरूलाई चिच्चे चिच्चे कराउने, आफ्नै सम्पत्ति सार्वजनिक नगर्ने, सम्पत्ति विवरण सार्वजनिक नगर्ने, अनि हिजो अरूले मन्त्री राजदूत यस्ता अयोग्य नियुक्त गर्यो भने आफ्नै मन्त्रीहरू एउटाको सिफारिस गर्यो, ऊ चाहिँ अपराधमा उहाँ अदालतमा त्यो बयान दिन जानुपर्ने मान्छे रहेछ, अर्को नागरिकै छैन, अर्को को गुन्डा कसको अपहरणमा लागेको रहेछ। अनि यस्तो गर्ने मान्छे, म युवाहरूलाई जेनजी जो जो साथीहरू भन्नुहुन्छ आफूलाई, तपाईँहरूले यस्तो कुरामा गम्भीर ध्यान दिनु पर्यो भन्ने मेरो भनाइ छ एउटा। दोस्रो, यो परिवर्तन र जो युवाहरूको आकाङ्क्षा देशको राष्ट्रिय आवश्यकता हो, त्यो युवाको आकाङ्क्षा राष्ट्रिय आवश्यकता अनुरूप यो सरकारले सबै काम गर्न सक्छ भन्ने होइन मेरो। तर के कारणले विगतमा भयो भनेर तपाईँले जो नेताहरूलाई थुन्नु पर्यो भन्नुभयो, कुनै नेतालाई रिस उठ्यो भनेर त्यत्तिकै ल्याएर उसलाई जेलमा हाल्ने कुरा त भएन। तर जुन जुन नेताको बारेमा जे जे प्रश्न उठेका छन् उनीहरूलाई छानबिन गरेर कानुनको दायरामा त ल्याउनु पर्यो नि, परेन?
होइन, भ्रष्टाचारीलाई त कारवाही गर्नु पर्यो नि भीम रावलजी, मेरो प्रश्न त्यहाँनिर हो।
त्यही भ्रष्टाचारलाई तपाईँले भनेको कुरा ठिक कुरा हो,
काण्डै काण्ड गर्ने नेताहरूलाई हामीले बाँकी राख्ने,
तपाईँले भनेको कुरा मैले के भने त म के भन्दैछु, त्यस कारणले गर्दा जुन जुन व्यक्तिहरूको जे जे काण्डमा लागेको छ उसलाई त्यो छानबिन गरेर कानुनको दायरामा ल्याउनु पर्यो नि त, ल्याउनु पर्यो नि त कानुनको दायरामा, उनीहरूलाई कारवाही गर्नु पर्यो नि त, उनीहरूलाई छानबिन प्रक्रिया अगाडिमा बढाउनु पर्यो नि।
22-25वटा काण्ड छ त्यसमा,
अनि तपाईँलाई एउटा कुरा म भनिहालौँ यही प्रसङ्गमा, आजकल म घरमा कस्तो समाचार सुन्छु कहिलेकाहीँ भने 7 सालदेखिको छानबिन गर्नु पर्यो भन्ने कोही होइन, कोही 46 सालदेखिको गर्नु पर्यो भन्ने होइन, कोही अहिलेको गरौँ भन्ने। यो हेर्नुहोस्, यस्तो भ्रमजालमा गयो भने नि कुनै भ्रष्टाचारलाई कारवाही हुँदैन। यदि साँच्चीकै कारवाही गर्ने हो भने कहाँबाट सुरु गर्नु पर्यो भने तत्कालका यो 4-5 वर्षको कुराबाट सुरु गर्नु पर्यो, त्यो ताजा भयो नि होइन। तपाईँको 7 सालको र 46 सालको खोज्नलाई त धेरै समय लाग्छ, दस्तावेजहरू जलेका छन्। त्यो त के हो भने 7 सालदेखिको गरौँ भन्नेलाई त्यो अहिलेकोलाई बचाउने तरिका हो, अहिलेबाट सुरु गर्नु पर्यो। अनि जाउँ न, जाउँ 46 सालको पनि गरौँ, त्यसपछि ठिक छ 7 सालको पञ्चको पनि गरौँ, सब गरौँ, त्यो पुरानो गरौँ, पहिलेको तत्कालकोलाई गर्नु पर्यो। तत्काल जे उठेछ, जस्तो अहिले कर छुट दियो, त्यो कर छुट दियो किन दियो? यही सरकार आएपछि सबभन्दा पहिले त्यसलाई समात्नु पर्यो। अनि हिजो गिरिबन्धुदेखि लिएर के बालुवा टारदेखि लिएर बाल मन्दिर टिका आदि आदिदेखि आल्ने सुन्नुहोस् न, यी जति पनि छन् नि, सुन्नु सुन्नु सुन्नु, यो पछिल्ला जो जसका ताजा छन्, जसका तत्काल प्रमाण छन्, जसको तत्काल कुरा जे होस् मैले भन्नु खोजेको तपाईँको कुरा ठिकै छ, यी जति पनि कुरा छन् तत्काल त्यहाँबाट सुरु गर्नु पर्यो, त्यहाँबाट सुरु र पछाडि फर्क जानु पर्यो।
बाँसबारीसम्म टिकापुर जग्गा प्रकरण धेरै छ, आलिङ जग्गा प्रकरण, वाइड बडी न्यारो बडी, भ्रष्टाचारको कुरा गर्दा ओम्नीदेखि लिएर यतिसम्म
त्यो भएपछि के हुने हो भने वास्तवमा कारवाही गर्नु सक्ने भयो। अब अहिलेकालाई कारवाही नगरौँ रे, सुरु कहाँबाट गरौँ रे? 7 सालदेखि। यो हेर्नु ढाकछोप गर्ने प्रपञ्च हो, यो युवाले बुझ्नुपर्छ यस्तो कुरा।
यो सरकारले चुनाव गराउन सक्ला, सुशीला कार्की नेतृत्व सरकार विश्वास छ।
अब मैले प्रधानमन्त्रीजीका भनाइहरू सार्वजनिक रूपमा हेरेँ, उहाँले भनेको एउटा कुराप्रति मेरो ध्यान एकदमै गयो। उहाँले के भन्नुभयो भने चुनाव गर्नुको लागि त दलहरूले मलाई वचन दिनु पर्यो नि, म त झल्यास भएँ।
किनभने दलहरूसँग चाहिँ यो अन्तरिम सरकारको यो खास गरी ठुला दलका शीर्ष नेताहरू, खास गरी केपी ओलीजी, शेरबहादुर देउवा, पुष्पकमल दाहालजीहरूसँग एक प्रकारको उहाँहरूले अन्तर्विरोध राख्नु भएको छ होइन। मुखै हेर्दिनँ भन्नु त्यो त भन्नु नहुने कुरा हो, सामना गर्नुपर्छ नि। उहाँहरूले त भन्नु सक्नु पर्थ्यो।
होइन, प्रधानमन्त्रीको भनाइ पुरानो नेतालाई मैले किन मुख हेर्ने, किन भेट्ने?
तपाईँहरूले होइन मुख हेर्ने होइन नि त, होइन उहाँले भेट्ने भनेर कुनै निम्तो गरेर घरमा भोज खुवाउनुहोस् भने होइन नि,
केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवा मुखै हेर्दिनँ भन्नु उहाँले।
होइन त्यो मुख नहेर्ने हो भने उहाँले के कारणले नहेर्ने हो त्यो कानुनमा कारवाही गर्नु पऱ्यो नि त। उहाँ त पूर्व प्रधान न्यायाधीश हो नि। आज भीमरावले कुनै गल्ती गर्यो भने भीमरावको मुख नहेरेर समस्या समाधान हुन्छ कि भीमरावलाई त्यो कानुनको कटघरमा उभ्याएर समस्या समाधान हुन्छ? त्यो भनाइ भनेको एकदम सतही र फितलो कुरा हो हेर्नुहोस्। तर जे होस्, चुनाव होला कि नहोला भन्ने जुन कुरा छ, उहाँले त्यो वचन दिनु एकातिर उहाँ मुख नहेर्ने शीर्ष नेताको, अर्को कुरा उहाँ वचन दिनु पऱ्यो भनेपछि त ती नेताले उहाँ मुख नहेर्ने, नेताले उहाँलाई वचन नदिने, यो त कतै अघोषित रूपमा उहाँले चुनाव हुँदैन भनेर घोषणा गरे त होइन। मलाई त शङ्का लाग्यो, किनभने म त राजनीति शास्त्रको विद्यार्थी हुँ, त्यसको त्यो शब्दहरूको विश्लेषण गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यो हेर्दाखेरि त मलाई शङ्का लागेको छ एउटा। अर्को कैदीबन्दीहरू त्यत्रो भएका छन्, तिनलाई गिरफ्तार गरेकै छैन।
हतियार
सुन्नु पक्नु एकैछिन मेरो कुरा सुन्नुहोस् है, म कानुनको र गृहमन्त्री भइसकेको तपाईँलाई म एउटा साह्रै महत्त्वपूर्ण जनताको अगाडि राख्न चाहन्छु। यत्रो ठुलो घटना देशमा घटिसकेपछि एक त हाम्रो राष्ट्रिय सुरक्षाको समग्र प्रणाली 2 दिन पनि किन टिकेन? यो सरकारले समस्या समाधान नगर्ला, यसले नयाँ योजना नल्याउला, उसको काम हो म भन्दिनँ, उसले हेर्नुपर्छ कि पर्दैन? कहीँ मैले हेरे जस्तै लाग्दैन। त्यहाँ साधन स्रोतको अभाव भयो कि गुप्तचर प्रणालीमा ठुलो कुनै सुझाव त दिन सक्छ नि त्यो सरकार यदि साँच्चैकै विद्रोहबाट आएको हो भने, के पनि छैन। अनि त्यत्र कैदीबन्दी भएका छन्, उनीहरूलाई खोज्नुको लागि कुनै कहाँ कार्यदल बन्यो भन्ने सुनेको थिएँ, त्यस्तो कार्यदलले हुन्न। यो त धेरै गहिरो रूपमा यसको लागि परमाणु
सरकारले त अपरेसनै सुरु गर्नुपर्छ, कैदीबन्दी कहाँ छ भनेर।
त्यो तपाईँले जुन त्यो एउटा चाहिँ अभियान चलाउनुपर्छ भन्नुभयो, अङ्ग्रेजीमा अपरेसन भन्नुभयो, त्यसको लागि हेर्नुहोस् म गृह मन्त्रालय म सुरक्षासँग सम्बन्धित अध्ययन पनि गरेको मान्छे, कानुनको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थी भएको हुनाले यसको आफ्नो एउटा तरिका हुन्छ क्या यो गर्ने, एकदमै प्रभावकारी रूपमा जान सकिन्छ, त्यो पनि छैन। हतियार त्यत्र कति अझ 400-500 हतियार त्यत्र बुझाएको छ, हजारौँ गोलीहरू बुझाउनु बाँकी छ, त्यो पनि छैन। अनि प्रधानमन्त्री के भन्नुहुन्छ भने सबै दलले मलाई वचन दिनुपर्छ। अनि गृहमन्त्रीजी केले भन्नुभयो, म त छक्क परेँ त्यो सुनेपछि, राजनीतिक दलले हामी ती कैदी बन्दी र ती बन्दुकलाई कुनै प्रयोग गर्ने छैन भने लेखेर दियो। हास्यास्पद, सरकारमा आफू बस्ने अनि राजनीतिक दलले लेखेर दिनुपर्ने प्रयोग गर्ने छैन भनेर, मानौ कि त्यो राजनीतिक दलले गृहमन्त्री बनाए जस्तो। अब यस्तो कुरा गर्ने हो भने यो हुन्न हेर्नुहोस्। तर सरकारले सरकार जस्तो, राज्य राज्य जस्तो, मलाई त अहिले राज्य खेलाउन जस्तो लाग्न थाल्यो। मन्त्री यसो हेऱ्यो, आज फलानु मन्त्री हुने रे भन्यो, अनि भोलि उसको तथ्य कसो, ए त्यो त यस्तो चोरीको केसमा पो लागेको रहेछ, ठग पो रहेछ, त्यो त फलानु नागरिकै नभएको। यो के नेपाल राज्यमाथि यसरी खेलबाड गर्न पाइन्छ? म युवा पुस्ताका साथीहरूलाई भन्छु, तपाईँहरूको चाहिँ विद्रोह, जोस, परिवर्तन यदि जसले यस्तालाई सिफारिस गर्यो अनि उहाँहरूले म राज्य चलाउँछु भनेर अलि धेरै घमण्ड नगर्ने कि हामीलाई ज्ञान रहेनछ, हामी मान्छेलाई चुन्न सक्दो रहेनछौँ, कानुन पनि पढ्नुपर्ने रहेछ भनेर अलिक बुझ्नुपर्ने हो कि।
जेनजी पुस्ताले सिफारिस गरे हो नि त मन्त्रीहरू त।
त्यसकारण राष्ट्र बनाउने कुरा के हो भने म युवाहरू, म पनि त युवाले परिवर्तन गरे आऊ, अरू बेला पनि 35-36 भन्नुहोस्, अरू सडकमा जोरदार आवाज उठाएर आउने युवा नै हुन् नि। अहिलेका युवालाई पनि म सम्मान गर्छु, ठिक छ। तर म जति बेला युवा भएर चाहिँ आन्दोलनमा भाग लिइरहेको थिएँ त्यति बेला पनि हामी हेर्नुहोस् प्रौढहरू, वयस्कहरू, विज्ञहरूको ज्ञान लिन्थ्यौँ, सिप लिन्थ्यौँ। अनि अहिले उहाँहरूले यदि त्यो चाहिँदैन केही पनि भन्ने अर्थमा कोही कोही कराएको देख्छु, यदि त्यस्तो हो भने अनि 73 वर्ष पुगेको प्रधान न्यायाधीश भएर अवकाश प्राप्त गरेर सन्तान जतिलाई अमेरिकामा राखेर यहाँ आनन्दसँग बसिराखे, कपाल पनि फुलिसके मान्छेलाई ल्याएर किन बनाएको प्रधानमन्त्री? अनि अर्थमन्त्री अर्थ सचिव भएर सारा कुराहरू आफ्नो सम्पत्ति सबै गरेर सबै उहाँका पनि मैले त्यही सुनेको छु है, सच्याउनुलाई गल्ती छ भने आफ्ना कसलाई अमेरिका कता आजकल त के छ भने सम्पत्ति थुपार्ने पनि ठाउँ अमेरिका, सबै मान्छे आफ्ना पुस्तालाई पुर्याउने पनि अमेरिका, अस्ट्रेलिया, अनि चुस्ने ठाउँ कहाँ त धरती नेपालको मातृभूमिको छाती। अनि कुरा कस्ता गर्ने एकदम ठुला ठुला। अनि जेनजीलाई 13 देखि 28 वर्षकोले मात्र देश चलाउनु छ भने म यहीँबाट सोध्न चाहन्छु, प्रधानमन्त्री कति वर्षको हुनुभयो रे, अर्थमन्त्री कति वर्षको रे? अनि त्यो चाहिँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भइसकेका मान्छेको उमेर कति, 25 वर्ष हो कि? के भनेको हो? भनाइ र गराइमा तादात्म्यता हुनु पर्यो ऋषिजी। यदि युवा मात्रै हामी गर्ने हौँ भन्यो भने युवा मात्रै हुनु पर्यो, हटाउनु पर्यो।
तर उनीहरूको भनाइ छ पुरानो पुस्ताका नेताले देश बिगारे, भ्रष्टाचार गरे,
अनि किन पुरा पुस्तालाई ल्याएर सरकारमा ल्याएको त? किन ल्याएको, किन ल्याएको?
काङ्ग्रेस एमाले माओवादीका नेताहरूले देश बनाएनन्।
नै सुन्नुहोस् न, काङ्ग्रेस माओवादी बनाए पुरानो पुस्ताले ल्यायो किन त? युवा युवा भएर 28 वर्षका मुनिकाले देश चलाए भइहाल्थ्यो त। बरु हामी जस्ताले सहयोग गर भने भए बरु सचिवालयमा कुनै तलब नलिकन पछाडि बसेर सहयोग गरिदिन्थ्यौ नि, किन गरे त, किन ल्याएको त? भनाइ र गराइमा कहाँ तादात्म्य छ त? छ। अनि अर्को कुरा शक्ति राष्ट्रको कुरा आउँछ होइन, कतिले त्यहाँबाट यहाँ ल्याएर गैर सरकारी संस्था चलाएको भन्ने कुरा आउँछ। अनि जसले उनलाई पैसा दिएछ त्यो देशको राष्ट्रपति 78 र 80 वर्षको, अनि नेपाली जनतालाई 25 वर्ष मान्छे चाहियो भनेर अनि यहाँ पढाउने मिल्छ? यो तादात्म्य भयो विचारको। म के भन्छु भने मान्छेको गराइ भनाइ, हिजो केपी ओलीको गराइ र भनाइ मिलेन, अनि आफू त्यही गर्ने त आज पारदर्शिता भन्ने, सम्झौता गर्ने, बाहिर जनतालाई जानकारी नगराउने, त्यो भारतसँग सम्झौता गर्छु भनेको त्यो मन्त्री परिषदले किन जनतालाई नदिएको? म यहीँबाट माग गर्छु। म प्रधानमन्त्री सुशीला कार्कीजी जो कानुन बुझ्नुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, त्यो पारस्परिक कानुन सहायता सम्झौतामा एउटा बुँदा आपत्तिजनक छ, मैले नगर्नुहोस् भन्दिनँ, त्यसको महत्त्व मैले बुझेको छु, त्यो सुब्रतकी सन्धिसँग सम्बन्धित हो। मैले गृहमन्त्री जनता भारतसँग वार्ता गर्दाखेरि त्यो बुँदा हटाउँ, हस्ताक्षर गरिदिन्छु भनेको थिएँ। म इतिहासको जानकारी गराउन चाहन्छु, उहाँ किन सार्वजनिक गर्नुहुन्न? म यो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत नेपाली जनताको तर्फबाट ऋषिजीको अगाडि उभिएर उहाँसँग म माग गर्न चाहन्छु, त्यो सम्झौता सार्वजनिक गर्नुहोस्।
त्यसो भए अब छ नि त्यो सम्झौता सार्वजनिक गर्नुपर्छ होइन, तपाईँको दबाब छ, तपाईँको भनाइ छ।
अनि
अब यो सरकारले संसद पुनर्स्थापनाको लागि सम्भव छैन भनिरहेको छ सरकार, प्रधानमन्त्री भन्नुभएको छ संसद पुनर्स्थापना हुँदैन। अब हिजो केपी शर्मा ओलीले भन्नुभयो प्रधानमन्त्रीले गर्नु भएन, अदालतले गरेन भने राष्ट्रपतिले सिधै संसद पुनर्स्थापना गर्नुपर्छ। तपाईँ कता हुनुहुन्छ?
अब ओलीजीको त्यो भने कति विरोधाभास छ हेर्नुहोस् त। मैले जुन पार्टीमा त्यत्रो काम गरेँ, जुन प्रधानमन्त्री अन्तर्गत म रक्षा मन्त्री समेत भएँ, त्यस्तो व्यक्तिले यस्तो बोलेको देख्दा मलाई दुःख लाग्छ हेर्नुहोस्। किनभने त्यो कता कता देशको गरिमा, मेरो पनि आफ्नै पनि गरिमा घटे जस्तो लाग्छ, किनभने उहाँको अन्तर्गत म रक्षा मन्त्री भएँ नि है। अनि उहाँ एकातिर भन्नुहुन्छ, अब विरोधाभास कहाँ भयो, म तथ्यमा आधारित भन्छु है। एकातिर उहाँ के भन्नुहुन्छ भने प्रतिनिधि सभा विघटन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने अधिकार कहाँ छ यसरी राष्ट्रपतिलाई, कहाँ छ अनि सुशीलाजीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार उहाँले भन्नुहुन्छ। यदि साँच्चीकै संविधानको धारामा जाने हो भने त्यो कुरा ठिक छैन, तर विद्रोहबाट आएको उहाँले भन्नुभयो। तर यद्यपि यो सरकार एकातिर संविधान सबै मान्छु भन्छ, मैले त्यो विरोधाभासलाई पनि अगाडि भनिसकेँ। एकातिर म संविधान अनुसार चल्छु रे, अनि संविधान अनुसार चलेपछि कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभयो भन्ने प्रश्न उठ्दैन नैतिकताको? त्यो कुरा त्यहाँ छ। को ओलीजी एकातिर त्यो भन्नुहुन्छ होइन, अर्कोतिर उहाँ के भन्नुभयो मैले पनि हेरेँ सार्वजनिक समाचार माध्यममा, होइन राष्ट्रपतिले पुनर्स्थापना गरिदियो। ओलीजी तपाईँको कुन चाहिँ भने ठिक हो? यदि रामचन्द्र पौडेलजीलाई प्रधानमन्त्री गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, विघटन गर्ने अधिकार तपाईँले भने जस्तो हो भने सुशीलाजीलाई प्रधानमन्त्री बनाउने अधिकार पनि छ उहाँको हातमा, यद्यपि संविधानमा छैन। अब म ओलीजीको भनाइ भन्दैछु, तपाईँ चाहिँ सुशीलाजीलाई नियुक्त गर्ने अधिकार तपाईँ छैन भन्नुहुन्छ, अनि रामचन्द्रजीलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अधिकार कहाँबाट आउँछ? अनि उहाँले एउटा तर्क दिनुभएको छ फेरि बठेपूर्ण, जसले विघटन गर्यो उसैले पुनर्स्थापना गर्ने अधिकार राख्छ उहाँले भन्नुहुन्छ होइन। अब त्यसो भए म अर्को तर्क दिन्छु, म पनि कानुनको विद्यार्थी हो नि त, तर्क मात्रै दिने हो भने, तर यस्तो तर्कको औचित्य छैन। फेरि म आफै भन्छु यो जनतालाई यसो भ्रममा नपारौँ, तर उहाँको तर्कसँग तर्क दिन्छु। त्यसो भए सुशीला कार्कीजीलाई रामचन्द्र पौडेलजीले प्रधानमन्त्री नियुक्त गर्नुभयो होइन त। अब ओलीजीको तर्क अनुसार के भन्ने भयो, प्रधानमन्त्री नियुक्त गर्नेले खारेज गरेर अर्को बनाउन सक्छ भन्ने पनि भएको भयो कि भएन त। अब त्यसो भए रामचन्द्रजीले मन लागे बेला 7 दिनपछि सुशीलाजीलाई हटाएर अर्को प्रधानमन्त्री बनाएर के गर्नुपर्छ गरे भइगयो त। त्यसो भए तर्कको लागि तर्क दिने हो भने त्यस्तो होइन। देशमा ठुलो विद्रोह भएको छ, धेरै ठुलो यहाँ क्षति भएको छ, कैयौँ मान्छेले रगत बगाएका छन्। त्यो के को लागि बगेको हो, किन बगेको हो, त्यो देशले किन क्षति बेहोर्यो? यदि केपी ओलीजी जिम्मेवार नेता हुनुहुन्छ भने कहीँ बचिया छ जिम्मेवार हुन त उहाँ बचे जस्तो त मलाई लाग्दैन, कहीँ बचेको छ भने त्यो सोच्नु पर्यो नि। अनि त्यत्तिकै खेलाची छ, मन लागेला प्रतिनिधि सभा विघटन गर्दै, मन लागे बेला पूर्व प्रधान न्यायाधीश हुँदैन भएको कुरा कानुनमा ल्याएर बनाऊ, मन लागे बेला हटाऊ, मन लागे चुनाव गर, मन खेलाडी यो के खेलाची हो? यो देश कसैको बपौती, कसैको व्यक्तिगत घरको खेल मैदानभन्दा पनि तल्लो दर्जाको यो देश।
होइन, मेरो प्रश्न, तपाईँ चाहिँ चुनावमा भाग लिने कि नलिने त? कि दल खोलेर जाने होला नि त? अब
चुनाव यदि भयो भने म यो देशको एउटा नागरिक हो, नागरिकको हैसियतले म चुनावमा अवश्य भाग लिन्छु।
यसबाट तपाईँ चुनावमा उम्मेदवारी दिनुहुन्छ
होइन, मैले चुनाव भाग लिन्छु भनेको उम्मेदवार दिन्छु भने होइन।
अनि कसँग मिल्नुहुन्छ तपाईँ?
मैले सुन्नु, यदि चुनाव सुन,
जस्तो उदाहरण बालेन शाह कि कुलमान घिसिङ कि रवि लामिछाने कि दुर्गा प्रसाईसँग मिल्नुहुन्छ तपाईँ, सहकार्य गर्ने, गठबन्धन गर्ने चुनावमा?
उहाँहरू तपाईँले नाम लिएका चारजना जो व्यक्ति हुनुहुन्छ नि, ती चारजना व्यक्तिसँग न मेरो अहिलेसम्म कुनै कुरा छ, न कुनै वार्ता छ, न उहाँहरूका मैले राष्ट्र, जनता, परराष्ट्र नीति, कूटनीति, आजको यो जटिल स्थितिमा नेपालको भूराजनीतिक स्थितिमा विदेश सम्बन्ध, भारत, चीन, अमेरिका जस्ता शक्तिशाली मुलुकहरूको बारेमा उहाँहरूका धारणा मैले केही काहीँ केही कोही पढ्नै पाएको छैन। मैले देशको अर्थतन्त्रको चरित्र, आज जनताका जुन यस्तो अप्ठ्यारो छ, आज कृषि सम्बन्धी उहाँहरूको नीति के हो, शिक्षामा आज विदेशी हस्तक्षेप घुसपेट भएको छ, देशको अर्थतन्त्र संस्कृतिमा घुसपेट भएको छ, राष्ट्रिय संस्कृतिलाई नष्ट गरेर हाम्रो नरम शक्ति नष्ट गरेर हाम्रो राष्ट्रिय स्वाधीनतालाई सिद्ध्याउन खोजिँदैछ। यस सम्बन्धी उहाँहरू तपाईँले नाम लिएका व्यक्तिहरूका धारणा मैले पढ्न नपाएको पनि हुनसक्छ, तर मैले खोजी गरेँ, मैले कहीँ पनि पाएको छैन। आज नेपाली जनताले त्यो खोजिरहेका छन्, नेपाली जनतालाई त्यो दिनु पर्यो। राष्ट्र त्यसरी मात्रै उभिन सक्छ। आज देश भनेको यत्तिकै गफको आधारमा, हल्लाको आधारमा एक दुईवटा लोकप्रिय काम गरेर जनतालाई झुक्क्याएर आफ्ना भ्रष्टाचारहरू कागजमुनि लुकाएर अर्कालाई औँलो ठड्याएर देश अगाडि जान सक्दैन।
तर भीमजी, तपाईँले एउटा कुरा भन्नुहोस् न त जनतालाई आज, केपी शर्मा ओली, प्रचण्ड, बालेन शाहमध्ये तपाईँलाई मनपर्ने को हो?
मलाई यो व्यक्ति मनपर्ने तपाईँले पहिले मलाई सोध्नु भएको छ, तर म तपाईँलाई एउटा कुरा भनिहालौँ, त्यो भन्नुभन्दा अगाडि एउटा भन्छु।
होइन, तिनजनामा एकजना आज मैले तिनजनाको मात्रै कुरा गरेँ।
हेर्नुहोस्, तपाईँलाई मेरो सुझाव छ एउटा क्या, किन तपाईँसँग मित्रता पनि भयो क्या, मित्रको हैसियतले, यो पत्रकारको हैसियतले दिएको पनि नठान्नुहोस् है। यत्रो मैले तपाईँलाई अन्तर्वार्ता दिएँ, कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई मन पराउने नपराउने भन्नेको त्यो मुख हेरेर होइन ऋषिजी। निजले देशप्रति गरेको कर्तव्य काम, उसले चाहिँ राष्ट्रप्रति गरेको जिम्मेवारी, ऊ आफू पदमा बस्दा उसले पदको जिम्मेवारीमा बसेर निर्वाह गरेको कर्तव्य, त्यसको आधारमा कुनै व्यक्ति ठिक बेठिक भन्ने हो क्या। म अनुहार हेरेर भन्ने त होइन मैले। अहिले त्यो तपाईँले तिनजनाले नाम लिएका जो पात्रहरू छन् नि, तिनजनाले राष्ट्रले खोजेको राष्ट्रका मूलभूत समस्याहरू जो राष्ट्रिय सुरक्षासँग सम्बन्धित छन्, परराष्ट्रसँग सम्बन्धित छन्, अर्थतन्त्रसँग, कृषिसँग, यसमा कुनै मन पराउनु पर्ने लौ न मेरो बा यो यसो किताब पढ्दै गयो, उनीहरूका काम पढ्दै गयो भने यहाँ त मन पराउनु पर्ने रहेछ भने मैले रेखा लाउनु पर्ने ठाउँ म देख्दै देख्दैन।
तपाईँले प्रश्नमा भनौँ, तपाईँ एमालेमा नजाने, एकीकृत समाजवादी र माओवादीको बिचमा एकता भयो, 10 बाम एक ठाउँमा आयो नि त। अब माधव नेपाल र प्रचण्डले तपाईँलाई बोलाउनु भयो, आग्रह गर्नुभयो, तपाईँ अहिलेसम्म दुविधामा हुनुहुन्छ, निर्णय गर्न सक्नु भएको छैन, अनिर्णयको बन्दी हुनुहुन्छ र कङ्ग्रेसमा जान सक्ने सम्भावना छैन। जनार्दन शर्मा, घनश्याम भूषाल र विप्लवले पार्टी खोल्ने भन्नुभएको छ, त्यसमा तपाईँ जान सक्नुहुन्छ?
त्यो तपाईँले भनेको पछिल्लो समूहका साथीहरूले मसँग कुनै कुरा गरेका छैन। जब कुरै भएको छैन भने जान नजाने कुरै आएन। काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसमा शेरबहादुर नै छँदै हुनुहुन्छ नि, म किन जानु पऱ्यो, सकिहाल्यो। अब एमालेमा मैले एमाले छोडेको होइन, ओलीजीले निष्कासन गरे हो। अब ओलीजीले आफ्नै सचिवालयका मान्छेले त र्याइँ नगरेर निकालिदिन्छु भन्नुहुन्छ भने अब मलाई त्यहाँ जाने कि नजाने सोध्नुको कुनै अर्थै भएन हेर्नुहोस् होइन। अब माधव नेपाल र प्रचण्डजीले जुन भन्नुभएको छ त्यस सम्बन्धमा मैले अहिले जाने भनेको छैन। अब साथीहरू सबै देशको स्थिति के छ म छलफल गर्दैछु। त्यसबाहेक अर्को तपाईँले मलाई प्रश्न सोध्नु पर्थ्यो। अर्को म विभिन्न बुद्धिजीवीहरू, विभिन्न राजनीतिक दल कतिपय सुन्नु, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे कसैले न मसँग कुरा गरेको छ, कसैको कुरै नभए ठाउँको के सम्भावनाको কথা बाबुरामजीसँग मेरो भेटै नभए कति भइसक्यो, न कुरा न केही
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश हुन्छ हुँदैन? सम्भावना के छ? बाबुराम भट्टराई जाने राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँ र बाबुराम भट्टराईको पनि भेट भएको छैन, कुराकानी भएको छैन।
होइन, कुराकानी केही पनि छैन त। अब काहीँ पहिले समारोहमा कतै उहाँ पूर्व प्रधानमन्त्री भए, म पूर्व प्रधानमन्त्री भए हुनाले एक टुँडी खेलमा कतै कार्यक्रममा यसो भेट भयो होला। त्यसैले मेरो दृष्टिकोण के छ भने यो देशलाई म तपाईँको यो कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, यो राष्ट्र आज जुन ठुलो अभूतपूर्व सङ्कटमा छ, बाह्य हस्तक्षेप नग्न रूपमा भएको छ, देशभक्तहरू जुनसुकै पार्टीमा भए पनि नागरिक क्षेत्रका पत्रकार, बुद्धिजीवी, साहित्यकार, कलाकार, कृषक, मजदुर, विद्यार्थी सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आएर आज त हाम्रो घरमा आगो खायौँ हामीले, हामी छेप्यासर खाने स्थितिबाट यो देशलाई बचाउँ। यो देशको स्वाधीनता कहिले कसैको अधीनमा नभएको देश, हाम्रो स्वत्व, हाम्रो स्वाधीनता यो बचाउँ। यो बचाउनुको लागि जो जो तयार हुन्छन् ती सबै मित्र, ती सबैसँग मिलेर म अगाडि बढ्छु।
जेनजीहरूले पार्टी खोल्नुपर्छ पर्दैन राजनीतिक दल?
अब जेनजी भन्नाले युवा पुस्ताको तपाईँले कुरा जुन गर्नुभयो नि, युवा पुस्ताले हामी कसैले राजनीतिक दल खोल्छौँ, हामी मैले अघि भनेको जुन छ नि देशको त्यो बाटोमा जान्छौँ भनेपछि त राजनीतिक दल खोल्ने त सबैलाई अधिकार छ त, उहाँहरूले खोल्न नपाउने भन्ने कुरा भएन। तर कुनै पनि राजनीतिक दल खोल्ने कुरा कुनै पनि परिवर्तनको पहिलो उद्देश्य हुनु पर्यो यो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, राष्ट्रिय स्वाधीनतालाई बनाउने, विदेशी हस्तक्षेप रोक्ने। आज भारत, चीन जस्ता विशाल देशहरूको बिचमा बसेको नेपालको शिर नझुकोस्, स्वाधीनता नगुमोस्। आज जसरी हाम्रा उद्योग धन्दा, व्यवसाय र शासन प्रशासनका केन्द्रहरूलाई खरानी बनाइएको छ, यस्तो स्थिति नहोस्, यो उद्देश्य हुनु पर्यो ऋषिजी।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.